हेलो नमस्कार सबैजनालाई स्वागत छ। आजको भिडियोमा हामी गर्भवती महिलाले कस्तो खानेकुरा खानुपर्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। कृपया भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। पहिलोचोटि गर्भवती हुनु महिलाका लागि निकै ठुलो कुरा हो। पहिलो गर्भ छँदा महिलालाई खुसी र खतरा दुवै हुन सक्छ। यो बेला टाउको दुख्ने, चक्कर लाग्ने र सामान्य अवस्थाभन्दा अलि गाह्रो महसुस हुन सक्छ। यति बेला सन्तुलित भोजनको आवश्यक हुन्छ। गर्भमा रहेको शिशुले आफ्नो आमाले खाएको खानाबाट नै पौष्टिक तत्त्व पाएर हुर्कन्छन्। त्यसैले दैनिक खाने खानाका साथै पौष्टिक तथा सन्तुलित खाना खानुपर्छ। सो साथीहरू, गर्भावस्थामा क्याल्सियम, आइरन, फोलिक एसिड र प्रोटिन लगायत पौष्टिक तत्त्वको आवश्यकता हुन्छ। अब हेरौँ कस्ता खानेकुरा खाने त। राजमा। राजमा गर्भवती आमाका लागि फाइदाजनक हुन्छ। यसमा फोलेट नामक तत्त्व हुन्छ र यसले शिशुको वृद्धि विकासमा महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यस्तै केराको सेवन। गर्भवती आमाले केरा खाँदा पनि निकै फलदायी हुन्छ। केरा सर्वसुलभ पाइने हुँदा यसलाई नियमित प्रयोग गर्दा राम्रो हुन्छ। यसमा आइरन, फाइबर जस्ता तत्त्वहरू हुन्छन्, जुन गर्भवती आमाका लागि निकै आवश्यक तत्त्व हो। त्यस्तै पनिरको सेवन। गर्भवती महिलाले पनिरको नियमित प्रयोग गर्नु राम्रो हुन्छ। पनिरमा अत्याधिक मात्रामा क्याल्सियम हुन्छ, जसले आमा र शिशु दुवैको हाडलाई बलियो बनाउन मद्दत गर्छ। त्यस्तै खजुर सेवन। गर्भवती महिलाले खजुरको पनि नियमित प्रयोग गर्दा हुन्छ। यसले आमालाई एनिमिया अर्थात् रगतको कमी हुनबाट बचाउँछ। गर्भवती आमा सधैँ एनिमियाको जोखिममा हुने भएकाले खजुरको प्रयोग आवश्यक हुन्छ। त्यस्तै दुध सेवन। गर्भवती महिलाका लागि दुध पनि महत्त्वपूर्ण खाद्य पदार्थ हो। यसमा प्रोटिनको मात्रा बढी हुन्छ। नियमित दुध पिउनाले बच्चाको उचाइ बढ्नमा निकै महत्त्वपूर्ण भूमिका खेल्दछ। हवस् त, धन्यवाद।